गोर्खा जनमुक्ति मोर्चाले सायदै गोर्खाल्यान्डको आन्दोलनमा पहिलोचोटि आह्वान गरेको यो जनता कर्फ्यू, जुन जनता कर्फ्यूलाई सम्पूर्ण दलहरूले पनि हिजोको सर्वदलीय बैठकमा उहाँहरूले यसलाई समर्थन गरेपछि आजको जुन कर्फ्यू, जनता कर्फ्यू भएको थियो त्यो पूर्ण रूपमा सफल भएको छ। तपाईहरूले देखिराख्नु भएको छ, सम्पूर्ण रूपमा आज कालेबुङ बजार शून्य रहेको छ, जहाँ कुनै व्यक्तिहरू बाहिर निस्केका छैनन्। यतिसम्म कि यहाँ जुन आपतकालीन विभागहरू छ, एम्बुलेन्स, पेपरको गाडी, पानी, दुध आदिका गाडीहरू अनि त्यस्तासँग सम्बन्धित व्यक्तिहरू पनि बाहिर छैनन्। बाहिर छन् भने केवल पुलिस प्रशासन, केही माग्ने व्यक्तिहरू अनि कुकुरहरू, यी कुराहरू मात्र यहाँ बाहिर देखिन्छ। र जस प्रकारले, जुन प्रकारले एउटा सायदै कुनै पनि आन्दोलनमा पहिलोचोटि जनताले डाकेको यो कर्फ्यू पूर्ण रूपमा सफल भएको हामी मात्र होइन, राष्ट्रिय अनि राज्य स्तरीय मिडियाहरूले पनि स्वीकारिसकेको छ। र आज पहिलो दिनको कर्फ्यू पूर्ण रूपमा पालन भएको छ। कोही पनि मानिस, कोही पनि जनता बाहिर निस्केका छैनन् अनि गोर्खाल्यान्डको निम्ति हामी कतिको कटिबद्ध छौँ भन्ने कुरा प्रमाण दिएका छन्। अनि यो आजको जुन पहिलो दिनको कर्फ्यूमा कुनै कहीँबाट पनि कुनै अप्रिय घटनाहरू भएको हामीले सुनेका छैनौँ र यो कर्फ्यू पूर्ण रूपमा सफल भएको देखिएको छ। अनि बजारको मूल सडकहरू त शून्य प्राय छन् नै, साथमा बजारदेखि वरिपरिका क्षेत्रहरू, बस्ती, गाउँ बस्तीका क्षेत्रहरूमा पनि प्राय शून्य सडकहरू हामीले देख्यौँ, जहाँ कोही पनि व्यक्तिहरू बाहिर निस्केका छैनन्। र यसैबीच हामीले हिजो सम्पन्न सर्वदलीय बैठकबारे यहाँको विभिन्न राजनीतिक दल जसले सर्वदलीय बैठकमा भाग लिएका थिए उहाँहरूसँग उहाँहरूको मन्तव्य जान्ने प्रयास पनि गरेका छौँ। सर्वदलीय बैठकमा 5वटा बुँदाहरू पारित भएको थियो र ती बुँदाहरू बाहेक अन्य कुराहरू के कस्तो भयो, बैठक कस्तो भयो अनि आन्दोलन भावी कस्तो प्रकारले हुनेछ त्यसबारे हामीले यहाँ केही जानकारीहरू लिएका छौँ। सो अब तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दर्शक महानुभाव, अहिले हामी आइपुगेका छौँ भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष डाक्टर एनोस दास प्रधान समक्ष र उहाँसँग हामी जुन दार्जिलिङमा भएको सर्वदलीय बैठक अनि भावी कार्यक्रमहरू गोर्खाल्यान्डको बारेमा उहाँसँग हामी केही जानकारी लिनेछौँ। सर, यहाँलाई स्वागत जनाउँदै, सर, सर्वप्रथम हिजो जुन एउटा ऐतिहासिक सर्वदलीय बैठक सम्पन्न भयो दार्जिलिङमा, एज अ होल ओभरअल सरको दृष्टिकोणमा कस्तो रह्यो, त्यहाँको वातावरण कस्तो थियो है, अनि भावी कार्यक्रमहरू कस्तो होला जस्तो आशा तपाईँले साँचिराख्नु भएको छ?
सर्वप्रथम यो जो हिजोको दार्जिलिङमा बसेको सर्वदलीय बैठक एक ऐतिहासिक थियो। ऐतिहासिक यस कारणले कि धेरै दिनदेखि पक्ष र विपक्ष भन्नेको जो प्रचलन थियो अनि हामीहरूलाई विपक्षीहरू विपक्षीहरू भनेर जुन प्रकारले सम्बोधन गरिन्थ्यो, यो विपक्षी भन्ने शब्दले साह्रो चोट लाग्थ्यो मलाई। किन गोर्खाल्यान्डको लागि हामी सबै गोर्खाल्यान्ड पक्षधरहरू एउटै मञ्चमा आउनुपर्ने हो र हिजोको सभाले त्यो पक्ष र विपक्षको जुन चाहिँ दीवार कम्प्लिटली टोटली हटाइदिएको छ। अब गोर्खाल्यान्डको आन्दोलनमा विपक्ष भन्ने छैन, हामी सबै गोर्खाल्यान्डका पक्षधरहरू एउटा मञ्चमा आएका छौँ। यसैले यो एउटा बडो ऐतिहासिक, अघि भएको थिएन, अब यो नयाँ नौलो बिहानीको एउटा संकेत हो।
सर, 5वटा मेन बुँदाहरू त्यहाँ पारित गरिएको हामीले हिजो थाहा पायौँ है, जसमा अब 16 तारिक एउटा बैठक त सम्पन्न भइ नै रहेको छ, तर त्यो मिटिङको बादमा जुन यो 3 दिनको रिल्याक्सेसनको घोषणा आयो है, 15 त त्यसै छुट पनि थियो, 16, 17, 18 को छुट आयो, अनि यो सबै कुराहरू चाहिँ त्यहाँ भएको थियो कि थिएन?
पाँचवटा बुँदा जो विशेष बुँदाहरू जो हामीले सर्वसम्मतिद्वारा तय गरेका बुँदाहरू हुन्, तर यो छुट दिने कुराहरू यो गोजमुमोको आफ्नो निर्णय हो। किनभने यो अनिश्चितकालीन बन्द गोजमुमोले नै राखेको हो र गोजमुमोको कार्यक्रम हो जसलाई समग्र जनताले समर्थन गरेको हो। अनि यसबारेमा विशेष चर्चा कुनै भएन। त गोजमुमोले गरेको डाकेको कार्यक्रम गोजमुमोले नै जनताको हितलाई ध्यानमा राखेर र यो दीर्घकालीन लामो जुन चाहिँ आन्दोलनमा सबैको मनोबल अझ दरिलो होस् भन्ने उद्देश्यले सायद यसलाई केही दिन 3 दिनको ढिलापन ल्याएको होला, तर आन्दोलनले तीव्रता निश्चय नै पक्रनेछ।
सर, यो 3 दिनको जुन बन्द भइरहेको थियो नि विगत 10-12 दिनदेखि, त्यसको बारेमा चाहिँ बैठकमा चर्चा भयो?
हामीले त्यसबारेमा कुनै बैठकमा चर्चा भएन, तर त्यो 2 दिनको जुन चाहिँ जनता कर्फ्यू, यसलाई हामी समग्रले स्वागत गर्यौं। किनभने यो जुन प्रकारको तालिबानी आदेश पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले दिएकी थिइन्, त्यसलाई ओठे जवाब हामी जनताले जनता कर्फ्यूद्वारा दिन जुन घोषणा भएको थियो, यसलाई हामीले सहृदय स्वागत गरेका छौँ।
सर, यो 5वटा बुँदाहरूमा जिटिए को विषयमा पनि सायद चर्चा भएको हामीले थाहा पायौँ। अनि जिटिए चाहिँ समय आएको समयमा ठिक टाइम गरेर यसलाई खारिज गर्ने अथवा यसलाई त्याग गर्ने भन्ने रिजोल्युसन पायौँ है। र वास्तवमा जिटिए बारे यहाँहरूको टेक त अघिदेखि नै यो खारिज गर्नुपर्छ, जिटिए त्याग अनि आन्दोलनमा आऊ भन्ने नै थियो। वास्तविक रूपमा के चर्चा भयो?
हिजोको सर्वदलीय बैठकमा सबभन्दा पहिलो ओपनिङ एड्रेस नै मलाई गर्ने मौका पाएँ, मैले गर्ने मौका पाएको थिएँ र मैले मेरो सम्बोधनमै सुरुमै मैले जिटिए को विरोधमा आफ्नो सम्बोधन राखेँ। 2 वर्षदेखि नै, अघिदेखि नै, जबदेखि जिटिए को चर्चा भएदेखि नै भारतीय गोर्खा परिसंघ र गोर्खाल्यान्ड टास्क फोर्सले गोर्खाल्यान्ड यो जिटिए को विरोध गरेको हो। अनि त्यसबेला धेरै प्रकारको टीका टिप्पणीहरू पनि, आक्षेपहरू पनि हामीहरूमाथि आएको थियो। तर अहिले 2 वर्षपछि हाम्रो विरोध सत्य साबित भएको छ। सबै जनताले, गोजमुमोको नेतृवृन्द स्वयंले, शीर्ष नेतृत्वले पनि यो जिटिए फेल भएको कुरो, जिटिए गोजमुमोका सुप्रिमो श्री विमल गुरुङज्यू स्वयंले जिटिए चिफबाट राजीनामा दिइसकेपछि अब जिटिए को औचित्य छैन भन्ने कुरो प्रमाणित भएको कुरो छ र जिटिएलाई खारिज नगरेसम्म सामूहिक आन्दोलन अघि बढ्न सक्दैन भन्ने कुरो माथि मैले जोड दिएँ। अनि यसैलाई धेरै सबै साथीहरूले समर्थन गरे अनि अन्तमा रेजोल्युसन पनि यसलाई खारिज गर्नुपर्छ उपयुक्त समयमा भन्ने कुरो भयो। यहाँनिर श्री विमल गुरुङज्यूले नै पनि आफ्नो सम्बोधनमा बताउनु भयो कि जिटिए चाहिँ त्रिपक्षीय सम्झौताद्वारा गठन भएको एउटा बडी हो अनि यो बडीको खारिज एकजनाले मात्र गर्न सकिँदैन, एकजनाको सहमति हुनपर्छ र हामीले चाहिँ अहिले एउटा अचल अवस्थामा राख्ने हाम्रो स्ट्राटेजी हो, रणकौशल हो र हामी यसलाई अचल अवस्थामा राख्छौँ। अनि अचल अवस्थामा यस्तो प्रकारले राख्छौँ कि केन्द्र सरकार र राज्य सरकार स्वयं बाध्य हुन्छ एक दिन कि यो जिटिए नचल्ने रहेछ र यसलाई रद्द गरौँ। र हामी किन रद्द गर्ने? सरकार, केन्द्र सरकार, राज्य सरकार, जो पनि जो तिनै दुवै पक्ष यो त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गर्ने सामेल दलहरू हुन् भने उनीहरूले नै रद्द गरून्, हामी चाहिँ अचल बनाउँछौँ भन्ने उहाँले हामीलाई प्रतिश्रुति दिए अनि हामी उहाँको प्रतिश्रुतिप्रति आश्वस्त छौँ।
सर, यो अब हुन त अहिले गोर्खाल्यान्डको लागि जनता समर्पित छ, बन्द होस् चाहे नारा जुलुस जे नै होस्, जे गर्न परे पनि, तर बन्द नै सबै कुरोको समाधान होइन अनि बन्द गरेर नै गोर्खाल्यान्ड पाइन्छ भन्ने कुरा अवश्य होइन। त्यसले गर्दाखेरि अब सर्वदलीय बैठक, सर्वदलीय एउटा भएर एउटा आन्दोलन गर्ने भएपछि अबको स्ट्राटेजीमा यो बन्दलाई कतिको प्राथमिकता दिइन्छ अथवा अबको आन्दोलनको एउटा रूपरेखा चाहिँ कस्तो खालके चाहिँ हुन्छ?
अहिले विशेष किटेर केही भन्न सकिँदैन, किनभने यसबारेमा हामी सबै क्षेत्रबाट, सबै पक्षबाट सल्लाहहरू, प्रस्तावहरू, सुझावहरू आह्वान गरिरहेका छौँ। बातचितहरू टेलिफोन मार्फत ससानो घरेलु बातचितहरू पनि सुरु भइसकेको छ। 15 तारिक मात्रै बिहान भागोपको एउटा छुट्टै सभा यसबारेमा राखेका छौँ। दिउँसो गोटाफोको अलग्गै सभा छ। ती दुई सभाले निश्चय नै एउटा प्रस्तावना हामी तयारी गरेर जान्छौँ। 16 तारिक हामी मिटिङमा जाँदा रित्तै हात जाने छैनौँ। हामी एउटा विशेष निर्दिष्ट ठोस सुझावहरू लिएर जान्छौँ, जुन सुझावहरूले सारा भारतका गोर्खाहरूलाई समावेश गर्न सकोस्। यो आन्दोलन केवल दार्जिलिङको पहाडी कन्दरामा गुन्जने आवाज मात्रै नहोस्, राष्ट्रियता, राष्ट्रिय रूप पनि हामी दिन चाहन्छौँ। अनि समग्र जनतालाई, चाहे सडकमा उत्रेका जनता होस्, तर या लेखकहरू होस्, चाहे साहित्यकारहरू होस्, सङ्गीतकारहरू होस्, सबै पेसामा हुनेहरू सबैलाई मुछेर एउटा जनआन्दोलन कसरी सृजना गर्न सकिन्छ त्यस दिशातर्फ निश्चय नै हामीहरू अघि नै जनआन्दोलन भइसकेको छ, तर त्यसलाई तीव्रता कसरी दिन सकिन्छ त्यसबारेमा निश्चय सोच्नेछौँ।
र सर, यो अब सर्वदलीय कार्यक्रम त हुने तय भयो। अब बिचमा फेरि एक दुईवटा कुराहरू आइरहेको छ कि डाक्टर महेन्द्र पी लामा जस्तो एउटा बुद्धिजीवी है, अनि त्यस्ता व्यक्तिहरू सिके श्रेष्ठ पनि छन्, त्यस्ता व्यक्तिहरूलाई पनि अब उहाँहरूलाई पनि समावेश गर्नुपर्छ, उहाँहरूको पनि सुझावहरू लियो भने चाहिँ अझ सराहनीय हुनेछ, राम्रो हुनेछ भन्ने कुराहरू पनि सुनिँदैछ। के भन्नुहुन्छ सर?
व्यक्तिगत हिसाबमा म यसको समर्थनमा छु, तर अहिले हालमा यो सर्वदलीय बैठक भएकोले गर्दा दललाई प्रतिनिधित्व गर्नेहरू मात्रै सामेल छन्। निश्चय समय आउनेछ, हामी बीच समाज, हाम्रा समाजमा यस्ता विज्ञ जनहरू छन्, उहाँहरूलाई पनि हामीले सामेल निश्चय नै गर्नुपर्छ। किनभने यो एकल काँटे भएर चल्ने अब आन्दोलन छैन। एउटा व्यक्तिले या एउटा संस्थाले या एउटा पार्टीले चलाउने यो आन्दोलन होइन, यो जनआन्दोलन हो। जनआन्दोलनमा सबैको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ।
र सर अन्तमा कालेबुङमा नै हामीले आज यो 12 अगस्तको दिन गएर सर्वदलीय बैठक सम्पन्न भयो है दार्जिलिङमा। कालेबुङमा हामीले 1 अगस्तको दिन नै 12 दिन अगाडि नै एउटा प्यानल डिस्कसन गरेको थियो जहाँ तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो है। र त्यो जुन हामीले पहल गरेका थियौँ त्यो दिन, त्यो पहल चाहिँ कस्तो भयो अहिले आएर, अथवा त्यसले पनि केही सहयोग गरे कि के लाग्छ सर?
यो साँच्चै कुरो, केटिभीलाई यसको लागि हामी साँच्चै नै साधुवाद, बधाई टक्राउन चाहन्छौँ। त्यो 1 अगस्त कालिम्पोङमा जुन एउटा सर्वदलीय प्यानल डिस्कसन राखेर गरिएको, सुरुवात गरिएको एउटा पहललाई आज 12 तारिक अगस्तमा आएर यो पूर्ण भएको देख्न पाउँदा हामी अत्यन्तै हर्षान्वित छौँ। अनि यस प्रकारको पहल केटिभीले अघि पनि गरेको हो, आउने दिनहरूमा निश्चय गर्नेछन् भन्ने हामी केटिभीबाट पुरा आशा राख्छौँ।
यही बातचितको क्रममा अहिले हामी आइपुगेका छौँ क्रामाक्पाका उपाध्यक्ष जेबी राईको घरमा र उहाँसँग पनि हामी यस विषयमा विस्तृत जानकारी लिनेछौँ। सर, अन्तत हामीले भनेको अथवा हामीले सोचेको यो सर्वदलीय बैठक सम्पन्न भयो अनि एक भएर आन्दोलनलाई अघि बढाउने भन्ने कुराहरू छलफल भयो हिजो है, हामीले मिडिया मार्फत थाहा पायौँ अनि 5वटा बुँदाहरू पारित गरिएको। र समग्रमा सर हिजोको बैठक कस्तो रहेको थियो, कस्तो भयो, त्यो वातावरण कस्तो थियो अनि भावी कार्यक्रम कस्तो बन्ला जस्तो तपाईँले सोचिरहनु
हिजोको जुन सर्वदलीय बैठक, यो धेरै वर्षपछि फेरि यो सर्वदलीय बैठक हिजो हुन सक्यो 2007देखि यता, र यो नितान्तै आवश्यक थियो। र यो बैठक हुनु चाहिँ हामी भारतीय गोर्खाहरूको जुन चाहिँ एक सूत्री माग छ, भारतमा गोर्खाहरूको अलग्गै एउटा राज्य गठन गर्ने, यो प्रक्रियालाई अगाडि बढाउनुमा हिजोको बैठक अति नै महत्त्वपूर्ण हामी ठान्दछौँ। र हामीले अघिबाटै भनिसकेका थियौँ, क्रामाक्पाले विभिन्न पोस्टरहरूको माध्यमबाट अरू सबै व्यवस्था टालटुले अन्तिम समाधान गोर्खाल्यान्ड भनेका थियौँ। त्यो हिजोको बैठकमा गोर्खाल्यान्डकै निम्ति प्रतिबद्ध भएर आन्दोलन गर्ने प्रतिबद्धता जाहेर गरेर एउटा मसौदा पनि तयारी भएकोमा हामी यसलाई सहस्र स्वागत गर्दछौँ।
सर? अब जुन प्रकारले भावी कार्यक्रम 16 तारिक तय हुने भएको छ है, र यहाँहरूको बैठकको लगत्तै पछि गोजमुमोले जुन 3 दिनको रिल्याक्सेसनको घोषणा गर्यो है, कहीँ कतै जनतामा फेरि यो बङ्गालको जुन बङ्गाल सरकारले जुन दिएको थियो 72 घन्टाको अल्टिमेटम, यसले चाहिँ अब आन्दोलन ब्याक भएको, रिल्याक्सेसन दिएर चाहिँ अलिकति आन्दोलन खस्किएको जस्तो हुन्छ भन्ने पनि कतिको भनाइ छ। र यो जुन रिल्याक्सेसनको कुराहरू छ यो बारे तपाईँहरूको बैठकमा चर्चा भएको थियो कि थिएन, अथवा यो गोजमुमोको आफ्नै निर्णय हो कि, अनि यो रिल्याक्सेसनले आन्दोलन अलिक शिथिल भएको हुन्छ कि हुँदैन?
जहाँसम्म क्रामाक्पाको विचार छ, यो 3 दिनको बन्दलाई छुट दिने, यसलाई हामीले स्वागत नै गरेका छौँ। कारण सर्वसाधारण खटिखाने जनताको निम्ति यो लगातारको बन्दले जुन आर्थिक बोझ उनीहरूले सामना गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै कतिवटा अचानक यो बन्द डाकिएको हुनाले इन्डेफिनेट स्ट्राइक पूर्व घोषणाभन्दा लाई परिवर्तन गरेर अकस्मात डाकिएको हुनाको कारणले गर्दा साधारण जनतालाई पनि केही असुविधा निश्चय परेको हामीले भान गरेका थियौँ। र हाम्रा राष्ट्रिय अध्यक्ष कमरेड आरबी राईले बन्दलाई केही छुट दिएर अरू प्रभावकारी नीतिहरू अपनाउनुपर्छ भन्ने जुन एउटा सुझाव राख्नुभएको थियो, त्यसलाई हामीले पार्टीको माध्यमबाट स्वीकार गरेको र त्यो बैठकमा विशेष प्रतिनिधि साथीहरू मात्रै पछाडि बसेको बैठकमा यस सम्बन्धी गोजमुमो अध्यक्ष विमल गुरुङजीले एउटा प्रस्ताव राख्नु भएको थियो। 16, 17, 18 चाहिँ के गर्ने, यसलाई स्थगित गर्दा कसो होला भन्ने उनको प्रस्तावलाई जम्मै राजनीतिक पार्टी या अन्य अराजनीतिक पार्टीका प्रतिनिधिहरूका दुई दुईजना जो प्रतिनिधि भित्र बसेका थिए त्यस बैठकमा सबैको सहमति भएको हुनाले त्यो बैठकले सर्वसम्मतिको आधारमा नै निर्णय लिएको भन्ने हामी ठान्दछौँ। र यो निर्णयले आन्दोलनलाई शिथिल पार्छ भन्ने कुरामा हामीले त्यति प्रधानता दिएका छैनौँ। यसले अब कम्युनिस्ट पार्टीको भनाइअनुसार एक कदम अघि दुई कदम पछि भन्ने पनि हाम्रो कम्युनिस्ट पार्टीको नीति आन्दोलनमा हामीले स्वीकार गरिसकेका हुनाले यो आन्दोलनलाई अघि बढाउँदै भए पनि केही समयमा केही पछि सरेर आफ्नो रणनीति तयारी पारेर फेरि अगाडि बढ्ने यो एउटा सुजोग हुन्छ। र हामीले यसलाई फेरि पनि जसरी जनताले यो आन्दोलनमा 2 दिन 3 दिन छुट दिँदा कुन प्रकारको प्रतिक्रिया गर्छ त्यसलाई शिरोधार गरेर हामी धेरै दीर्घ समयको निम्ति आन्दोलनमा उत्रेका राजनीतिक पार्टीहरूले यसलाई जनताको प्रतिक्रिया पनि बुझ्ने एउटा सुजोग पाउँछौँ र फेरि आन्दोलनलाई अगाडि बढाउनुमा थप उपलब्धिहरू लिएर अगाडि जान्छौँ भन्ने लागेको छ।
सर, अन्तमा सर हामीले 12 तारिकको दिन जुन सर्वदलीय बैठक भयो, 12 दिन अगाडि 1 अगस्तको दिन कालिम्पोङमा एउटा एक्सर्साइज गरेको थियौँ है, प्यानल डिस्कसन गरेको थियौँ, सर्वदलीय बैठक प्यानल डिस्कसन। त्यो एक्सर्साइज चाहिँ कतिको फाइदाजनक लाग्यो सरलाई हिजो आएर होइन, हिजोको बैठक हुँदासम्मलाई सर?
त 1 तारिक अगस्तमा हिमालय दर्पण र केटिभीको प्रयासमा कालेबुङमा केटिभीको कार्यशालामा जुन एउटा आलोचना सभा आयोजन गरिएको थियो, त यो सर्वदलीय बैठकको प्रक्रियालाई स्वरूप दिने पहिलो कार्यक्रम त्यही 1 तारिक अगस्तको कार्यक्रमदेखि नै सुरु भएको हो। यो मैले अस्ति 11 तारिकको जनसभाको डम्बरसुको जनसभामा पनि घोषणा गरेको थिएँ कि यी दुईवटा संस्थानले सर्वदलीय पार्टीहरूलाई एक ठाउँमा ल्याएर नजिकको सम्पर्कमा ल्याएर यसकै माध्यमबाट मात्रै हामी हाम्रो लक्ष्य प्राप्तिमा अगाडि बढ्न सक्छौँ भन्ने सबैको मनमा भए तापनि बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने जस्तो अवस्थालाई केटिभी र हिमालयन दर्पणले जिम्मेवारी लिएर त्यो कार्य गरेकोमा उनीहरू यसको सर्वप्रथम श्रेयको सहभागी छन्, सहरदार छन् र उनीहरूलाई हामी एकदमै अन्तर्मनबाटै यो प्रक्रिया गरेको कारणले नै यसलाई फेरि निरन्तरता दिँदै हिजोको सर्वदलीय दैताक हुनुमा यसको ठुलो योगदान छ भन्ने कुरा लिएर उहाँहरूलाई हामी बधाई र धन्यवाद टक्राउँछौँ।
यसरी अहिले हामी आइपुगेका छौँ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाख्रिनज्यूको घरमा र उहाँसँग पनि हामी जुन सर्वदलीय बैठक दार्जिलिङमा सम्पन्न भयो यसबारे अनि आन्दोलनको आगामी कार्यक्रमबारे केही जानकारी लिनेछौँ। सर, हिजो जुन सर्वदलीय बैठक सम्पन्न भयो एउटा ऐतिहासिक रूपमा है, सबैले नै सराहना गरेका छन्। 5 बुँदे एउटा रिजोल्युसन पास गरिएको थियो है, र वास्तवमा एक्चुली त्यो बैठक कस्तो वातावरणमा भयो है, कस्तो वातावरण थियो अनि ओभरअल समग्रमा त्यो बैठकलाई कस्तो रूपमा लिइरहेको छ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले?
हिजोको त्यो आकस्मिक बैठक जुन चाहिँ थियो दार्जिलिङमा गोजमुमोकै अध्यक्षको अध्यक्षतामा सम्पन्न भयो अनि एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा अलिअलि मनमा लागेको कुराहरू, खट्केको कुराहरू बीचमा व्यक्त गरे एकाअर्कामा त्यो व्यक्त गराइ भयो। अनि हामीलाई उहाँ परेको पिरमार्का, उहाँलाई परेको पिरमार्काहरू पनि उहाँले बताउनु भयो, हामीलाई परेको पिरमार्काहरूमा हामीले बतायौँ अनि हामीले चाहेको कुराहरू पनि हामीले बतायौँ र मोटामोटी अन्तमा गएर निकै लामो बहसपछि, निकै लामो डिस्कसनपछि दुई राउन्ड टक्स भयो। पहिलो राउन्डमा हामीले मोटामोटी हाम्रो सबै मिलिसकेपछि फेरि दोस्रो टक्समा चाहिँ हामीले दोस्रो मिटिङमा चाहिँ हामीले फेरि आउने कार्यक्रमको निम्ति हामीले त्यहाँ तय गर्ने दोस्रो मिटिङ पनि गऱ्यौँ।
र अब एकातिर आन्दोलन चर्किरहेको छ, अर्कोतिर मुख्यमन्त्री, राज्यको मुख्यमन्त्रीले अल्टिमेटमहरू दिने काम भइरहेको छ, धरपकड भइरहेको छ है। अनि अर्कोतिर यो सर्वदलीय बैठक हुनु, अनि आज जुन हामीले देखिरहेका छौँ नेसनल मिडियाहरूतिर पनि आइरहेको छ कि यो कर्फ्यू चाहिँ अब सबैको सहमति भएको कारणले अझ व्यापक रूपमा सफल भयो भन्ने कुरा आइरहेको छ। र अब आन्दोलनले अझै बेजोड रूप लिँदाखेरि के लाग्छ अब गोर्खाल्यान्डको भविष्य अथवा गोर्खाल्यान्डको विषयमा?
गोर्खाल्यान्ड 100% स्योर छ, त्यसमा कुनै शङ्कै छैन। सङ्घर्ष गर्नुपर्छ अनि त्याग हुनुपर्छ। फ्रिडम फाइटर फेडरेसन अफ इन्डियाको सेक्रेटरी जेनरल कालिम्पोङ आउनुभएको थियो। दलबहादुर गिरीको मूर्ति त्यसपल्ट अनावरण उहाँले गर्नुभयो। अनि साँझमा सर्किट हाउसमा उहाँसँग मेरो भेट भएको थियो। अनि उहाँले बताउनु भयो, दावा पाखरिन हेर, एक दिन 1952 सालमा एक साँझमा मेरोमा एकजना पाहुना आइपुगे। अनि बेलुकी लु बस्नुहोस् भनेर खानासाना खाइसकेपछि उहाँ भगत सिंहको भाइ रहेछ र भगत सिंहको भाइले भन्यो, म भगत सिंहको भाइ हो, शहीद भगत सिंहको, र म 3 दिनदेखि मेरो घरमा खाने अन्न थिएन, म भोकै थिएँ, म लाचार थिएँ, तर म कसैलाई भन्नु पनि सक्दिनँ थिएँ म शहीद भगत सिंहको भाइ हो भनेर। प्रधानमन्त्रीले बोलाउनु भयो हामीलाई, जवाहरलाल नेहरूले, तिमीहरूलाई के चाहिन्छ भनेर सोध्नुभयो, तर म शहीदको भाइ भएकोले हामीलाई के चाहिन्छ, नोकरी चाहिन्छ, यो चाहिन्छ भनेर माग्न पनि सक्दिनँ, र आज म 3 दिनपछि तपाईँकोमा खाना खाँदैछु भनेर यतिको सेक्रिफाइस भारत स्वतन्त्रमा थियो भने हाम्रो गोर्खाल्यान्डमा पनि हाम्रो सेक्रिफाइस हुनुपर्छ। गोर्खाल्यान्ड अवश्य नै हाम्रो सक्सेस हुन्छ।